प्रधानमन्त्री केपी ओलीले मिडियाले नेपाली भाषाको उचाइ घटाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आज गोरखापत्र दैनिकको 125औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले नेपाली भाषामा अनेक सम्मानार्थी शब्दहरू रहेको भन्दै अहिलेको मिडियाले तल्लो स्तरको भाषा प्रयोग गर्ने गरेको आरोप लगाएका हुन्। अङ्ग्रेजी भाषाको नक्कल गरेर नेपाली भाषाको कद नघटाउन प्रधानमन्त्री ओलीको आग्रह छ।
हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको।
प्रधानमन्त्री ओलीले नेपाली संस्कार र संस्कृति अनुसार सम्मानको भाषा बोल्न नहुने भन्दै हजुरबुबा र नातिका लागि एउटै भाषा प्रयोग गर्न नहुने बताए। नेपाली भाषामा भएको समृद्धि अरू भाषामा नभएको उनको जिकिर छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैंक नोट बाहेक सुरक्षाका सबै सामग्री छाप्ने व्यवस्था नेपालमै सुरु भएको बताए।
अब चाहिँ हाम्रो अहिले चाहिँ के अरे हाम्रो ब्याङ्क नोट बाहेक पासपोर्टसम्म सबै चिज उत्पादन गर्न सक्ने, प्रिन्ट गर्न सक्ने हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसको प्रबन्ध भइसकेको छ। त्यहाँ म्यान पावरको चाहिँ हिसाबले त्यो प्रबन्ध गरेर अरू चाहिँ केही न केही के अरे आर्थिक प्रबन्ध के अरे वित्तीय चाहिँ व्यवस्थापन गरेर हामी त्यो कामलाई गर्दैछौँ। अबदेखि हाम्रो यस्ता चिजहरू छाप्नको लागि विदेश जान पर्दैन, त्यो पनि हामीले चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सुरु गरिसकेको छ।
मन्त्री गुरुङले जनशक्ति र वित्तीय व्यवस्थापन गरी प्रेस सञ्चालनको तयारी भइरहेको जानकारी पनि दिए। पासपोर्ट लगायत सुरक्षाका कुनै पनि सामग्री छपाईका लागि अब विदेश जानु नपर्ने उनको भनाइ छ। मन्त्री गुरुङले चलचित्र विकास बोर्डको पुरानो ऐन विस्थापित गरेर नयाँ बनाउने प्रक्रिया सुरु गरेको पनि बताए।